नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिमा शक्ति संघर्ष पेचिलो बनिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि तल्लो तहका नेताहरूले अनेक प्रश्न गर्ने र नेतृत्वले स्वेच्छाचारी ढंगले निर्णय लाद्ने गरेको भन्दै आक्रोश पोख्न थालेका छन्। लामो समयदेखि नेतृत्वमा रहँदै आएका प्रचण्डले अहिले पनि पार्टी नेतृत्व गर्ने गरी नेताहरू तयार भइ नसकेको बताउने गरेका छन्। सार्वजनिक कार्यक्रममा नै उनले नेताहरूको पंक्ति नेतृत्वका लागि तयार नहुन्जेल आफैले पार्टीको नेतृत्व गर्ने भनिरहेका छन् भने एकपटक सरकारमा गएर फेरि नयाँ जोशका साथ काम गर्ने भनिरहेका छन्। प्रचण्डपछिको नेतृत्व को भन्ने विषयमा प्रचण्डले विभिन्न नेताहरूलाई जुदाउँदै राज गर्ने परिपाटीको विकास गरेपछि नेताहरूले शक्ति संघर्ष चर्काएका छन्। प्रचण्डले पछिल्लो समय उपराष्ट्रपतिको दुई कार्यकाल सकाएर घरमा आराम गरिरहेका नन्दकिशोर पुन पासाङलाई अघि सारेका छन्। उपराष्ट्रपतिको पदमा रहँदा नैतिक कसीलाई बलियो पार्न नसकेका पासाङ पनि त्यसैले पनि उनी माओवादी केन्द्रको बैठकमा सगौरव उपस्थित भइरहेका छन्। पासाङ आफू जस्तो भए पनि छोरा दिपेश पुनलाई सहकारी ठगीमा प्रतिवादी करार गरिएको छ। सहकारी ठगीदेखि सुन तस्करीसम्म नाम जोडिएका दिपेशले विद्यार्थीको नेतृत्व नै ताकिरहेका थिए। यसरी राजनैतिक फेरो समात्न सकिएन भने सङ्कट आइपर्छ भन्ने ठानेका पासाङलाई माओवादीको टेको चाहिएको छ भने प्रचण्डलाई शक्ति संघर्ष चर्काउने नेताहरू ठेगान लगाउन नेता चाहिएको छ। स्वार्थको गठजोड। प्रचण्ड विरुद्ध वर्षमान पुन र जनार्दन शर्मा पछिल्लो समय मोर्चाबन्दी नै गरेर कसिएका छन्। विद्यार्थीमा उमेर हदबारे भएको निर्वाचनमा जनार्दन पक्षले उमेर हद लगाउने निर्णयमा बाजी मारे पनि वर्षमान र जनार्दनहरू मिलेर जाने तयारीमा छन्। तर प्रचण्डले आफ्नो पक्षबाट समेत विद्यार्थीमा अध्यक्षको उम्मेद्वार तयार पारिसकेको बताइन्छ। यस्तोमा वर्षमान जनार्दन बीच फाटो ल्याएर अघि बढ्ने मानसिकतामा सफल नहुने देखिएपछि नेकपाको नेतृत्व गरिरहेको विप्लवलाई ल्याउँदा पनि तनाव कम हुने देखिन्न। यही मेसोमा राजनैतिक संकटमा फसेका पूर्व उपराष्ट्रपति पासाङ भेटिएका हुन्। पासाङ पनि छोरा दिपेश पुनका कारण तनावमा छन् भने उपराष्ट्रपतिले निर्माण गरेको बंगला सर्वहारा वर्गले उपभोग गर्ने किसिमको नभएको भन्ने चर्चा चल्दा पनि संकट स्वाभाविक बनेको छ। यसको एउटै औषधिको रूपमा माओवादी केन्द्र र शक्ति संघर्षमा हेलिँदै प्रचण्डको लामो समय समर्थन पाउने विषय पासाङका लागि हितकर हुने देखिन्छ। यही कारण पनि प्रचण्डले शक्ति संघर्षमा पासाङलाई उतारेका छन्। तर उनीबाट संघर्ष झेल्न कति सहज हुन्छ भन्ने विषय भने अन्यलमै छ। बैठकमा उठ्दै प्रश्न। उपराष्ट्रपतिको जिम्मेवारी सम्हालिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नहुनेमा माओवादी केन्द्रभित्र बहस चलिरहेको छ। केही नेताहरूले त विरोध नै गरेको बताइन्छ। तर प्रचण्डको चाहनामा पासाङले बैठकमा उपस्थित नै जनाउन थालेपछि भने जिम्मेवारी दिने स्थिति बन्दै गएको छ। पासाङ सम्मानित रूपमै बस्नुपर्ने र सक्रिय राजनीतिमा आउन नहुने सुझाव भने नेताहरूले बैठकमै दिएका छन्। नेतृत्व विरुद्ध जनार्दनको फायर। प्रचण्ड विरुद्ध जनार्दन शर्माले विभिन्न कोणबाट प्रहार गरिरहेका छन्। पार्टीमा प्रचण्डले एकलौटी गर्न खोजेको, विधान महाधिवेशनबाट पारित विधानको पालना नगरेको जस्ता तमाम आरोप सार्वजनिक रूपमै लगाएका जनार्दनले प्रचण्डमाथि खनिन अनेक उपाय खोजिरहेका छन्। पार्टी सत्तामा समेत विद्यार्थीदेखि अन्य जनवर्गीय संगठनमा बलियो उपस्थिति बनाएका उनले सांसदहरू पनि जम्मा गरेको बताइन्छ। विद्यार्थीको उमेर हद बारेको निर्वाचनको पक्षमा मतदानको अपील गर्दै नेता तथा सांसदहरूले गरेको अपीलले पनि माओवादीमा प्रचण्ड विरुद्ध जनार्दन खुलेरै लागेको देखिन्छ। तर जनार्दनमाथि प्रचण्ड पक्षका नेताहरूले भने उनको विद्रोह विचार, संगठन र सिद्धान्त केन्द्रित नभई स्वार्थ केन्द्रित रहेको भन्ने गरेका छन्। तर प्रचण्डलाई खुलेआम चुनौती दिँदै जनार्दनले शक्ति संघर्षलाई थप पेचिलो बनाउँदै लगेका छन्। माओवादीको तयारी। शक्ति संघर्षमा फसेको माओवादी केन्द्रले सरकारमाथिका प्रहारलाई समेत तीव्र पारिरहेको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारले संसद बोलाउन नखोज्नुको कारण दल विभाजन सम्बन्धीको अध्यादेश रहेको आरोप पनि लगाइरहेको छ।
सदन छलेर, संसद छलेर सरकारले चाहिँ अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि, पार्टी फुटाउनका लागि गर्दैछ। यो सरकारको चाहिँ भनौँ न यी गतिविधि सबै हेर्दाखेरि यी तपाईँहरूले सोधेको जस्तै संसद बोलाउन आनाकानी गर्ने अर्थात् बोलाउन ढिला गर्ने।
माओवादीले पार्टीभित्रको शक्ति संघर्ष र आन्तरिक विषयमा खास टिप्पणी नगरे पनि उनले प्रतिपक्षमा रहेको स्थितिलाई भने बलियो बनाउने गरी अघि बढिरहेको छ। सरकारमाथिका प्रश्नलाई दोहोर्याई तेह्र्याई गरिरहेको माओवादी केन्द्रले अन्य दलसँगको संवाद र सहकार्यमा समेत जोड दिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।